So hey everyone, welcome back to my mini vlog. आज चाहिँ हाम्रो एकदम राम्रो रेसिपी लिएर आएको छु। यो चाहिँ हो बनाना हो। कहीँ पनि पाउँदैन यस्तो रेसिपी, यहाँ मात्रै खेमर किचनमा मात्रै पाउँछ यो रेसिपी चाहिँ। आज चाहिँ मैले लिएर आएको छु बनाना हो। बनाना स्टर फ्राई लिएर बनाउनु जाँदैछु ल। म चाहिँ कटिङ चाहिँ म यस्तो गरेर काट्छु। कटिङ चाहिँ यसरी गर्नुपर्छ। म चाहिँ लिएर काट्छु हो यसले, किनकि यसले मजाले दामी डिजाइन आउँछ है यसले चाहिँ। थोडा रुको अभी। म यसलाई फ्राई गर्छु। यो फ्राई चाहिँ यसरी गर्नुपर्छ है। एउटा बल लिने हो मजाले टक्क हो। त्यसमा सिजनिङ, हल्का सिजनिङ गर्नु पऱ्यो। हल्काले एरोमेटिक हाल्नु, त्यसको बादमा हल्काले सल्ट, त्यसको बाद हल्का मिक्स है। अब म यसलाई कर्नफ्लोर लाउँछु यसमा। कर्नफ्लोर हो, कर्नफ्लोर तपाईँहरू लाउनु पऱ्यो यस्तो गरेर बाई, किनकि यसलाई क्रिस्पी चाहिन्छ नि त, क्रिस्पीको लागि। यो हाम्रो स्टर फ्राई टफ है, ए सरी स्टर फ्राई बनाना, स्टर फ्राई बनाना एकदम दामी। यो रेसिपी चाहिँ कहाँ मात्रै पाउँछ भने खालि यो खेमर किचनमा मात्रै, अरू कहीँ पाउँदैन नि फेरि। त्यो चाहिँ खानुको लागि आउनु पऱ्यो है केटा, भनिदेऊ।
खामिल किचन जेपी नगर सेकेन्ड पेज।
अन्त सेकेन्ड पेज ल, यो रेडी। अब म चाहिँ फ्राई गर्नु जान्छु। अब म चाहिँ फ्राईतिर लागेको। अब चाहिँ म फ्राई गर्छु हो। एकदम दामी क्रिस्पी गर्नु पऱ्यो यो चाहिँ। यो चाहिँ खाँदाखेरि चाहिँ वाउ होस्। एकछिन मजाले चलाऊ।
थोड़ा नीचे लेकर।
यदि यसरी चलाउनु पर्छ हो। यो चाहिँ एकदम, यो चाहिँ क्रिस्पी भयो हो, एकदम दामी भयो। यत्तिको चाहिँ हुनु पऱ्यो है। ल अब चाहिँ म निकाल्दैछु। र अलमोस्ट रेडी भइसक्यो यो बनाना फ्राई गरेर। अन्त यो चाहिँ हो हाम्रो मिर्चाहरू ल। अन्त यो चाहिँ हाम्रो थ्री बेल पेपर, अन्त अनियन, अन्त यो चाहिँ हाम्रो चाहिँ ग्रिन पेपर है, यो चाहिँ ग्रिन पेपर हो। अन्त यसको अब चाहिँ म बनाउन जाँदैछु सस। अब म चाहिँ यसको सस यहाँ बनाउँछु हो, एकदम दामीसँगले। यो चाहिँ स्टर फ्राई है, स्टर फ्राई। सबसे पहिला म चाहिँ हाल्नेछु तेल, अन्त अनियन चप, अन्त हल्काले यो चिली चप, यो हल्काले मिक्स गर्नु पर्यो। त्यसको बादमा म हाल्नेछु चिली पेस्ट, चिली पेस्ट हो। त्यसको बादमा मेन हाल्ने चाहिँ यो हाम्रो लोक्ला सस, यो चाहिँ स्टर फ्राईको लागि हो। हामीले यहाँ लोक्ला सस युज गर्छ स्टर फ्राईमा। त्यसको लागि मैले हल्काले हाल्नेछु। यो चाहिँ यहाँ राखेको छु। अब म चाहिँ यसलाई प्लेटिङ गर्नेछु। यो भएको छैन, यसलाई दामी प्लेटिङ गरेर दिनुपर्छ है। अब चाहिँ म प्लेटिङ गर्छु यसको लागि हल्काले हो।
यहाँ टक्क हेर्ने कुरा गरेर लाउने। यो चाहिँ हाम्रो प्लेटिङ हो, त्यसको माथिबाट चाहिँ टक्क माइक हो। अब यहाँ चाहिँ हल्का।
Stir fry banana.
यो चाहिँ हो हाम्रो बनाना स्टर फ्राई, एकदम दामी छ रेसिपी। यो खानुको लागि चाहिँ कहाँ आउनुपर्छ? खेमर किचनमा हो। हजुर, यो डिस चाहिँ एकदम दामी छ हो। यस्तो रेसिपी म तपाईँहरूलाई दिनेछु। अनि म के भन्न चाहन्छु, आजको ब्लग चाहिँ म यहीँ खतम गर्न चाहन्छु। Thank you so much. Jay Hind, Jay Bharat. ल केटाहरूलाई सबलाई खुवाउने छु म आज।